अब सदनमा आज लामो समय पछाडि हर्क साम्पाङले पनि विशेष यो चाहिँ धर्मनिरपेक्षताको कुराहरू, सङ्घीयताको कुराहरूलाई विशेष जोड दिनुभएको छ। अब यो सरकारले जुन किसिमको चाहिँ अब यो विषयमा राष्ट्रिय स्तरको ठुलो मुद्दाको विषयमा महाधिवेशनबाट पनि उहाँहरूले यो प्रस्तावलाई ल्याइसक्नु भएको छ। यो पास हुने सम्भावना अथवा चाहिँ कानुन परिमार्जन हुने सम्भावना, प्रदेश खारेज हुने सम्भावना कतिको देख्नुहुन्छ? कानुन त कस्तो छ व्यवस्था सर यसको विषयमा क्लियर गर्नुहोस्।
वास्तवमा तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो।
हजुर हजुर।
के हुन्छ भनेदेखि सङ्घीयता कै सिलसिलामा जाँदाखेरि नेपालमा सङ्घीयता चाहिने चिजै होइन।
हजुर।
किनभने तत्कालीन अवस्थामा फेरि अन्यथा अर्थ नलागोस् है, मिडियामा बोल्दाखेरि कहिले कता हामीले विचार पुर्याएर बोल्नुपर्छ, तपाईँहरूले
एकदम हो, छोटो क्लिप काटिदिन्छ अनि त्यसले समस्या पनि
सोद्धाखेरि पनि विचार पुर्याएर सोध्ने र हामीले बोल्दा पनि विचार पुर्याउनुपर्छ। किनभने त्यही शब्दले गर्दाखेरि भोलि चाहिँ नि तपाईँलाई पनि अप्ठ्यारो नपरोस्, हामीलाई पनि अप्ठ्यारो नपरोस्।
हजुर हजुर हजुर।
तत्कालीन अवस्थामा राजा महेन्द्रले तपाईँको चाहिँ नि माथिबाट उत्तरी हिमालबाट दक्षिणी तराईसम्मको लागि सबै बराबर समानुपातिक रूपमा चिरा गरेर, जस्तो पूर्वमा कोशी, पश्चिममा महाकाली, ठाडा प्रत्येक अञ्चलमा तराईले छोएको छ,
हजुर हजुर। एकदम
भित्री मधेस परेको छ, पहाड हिमालले छोएको छ।
जोडेको छ।
यति राम्रोसँग 14 अञ्चल, 75 जिल्ला र चारवटा चाहिँ नि के गर्नुभयो, शासकीय स्वरूपमा विकास क्षेत्र भनेर घोषणा गर्नुभयो।
शासकीय स्वरूप बनाउनु। हजुर।
यहाँ कुनै प्रकारको राजनीतिक उयोहरू गरिएको थिएन। तत्कालीन अवस्थामा के थियो, राजनीति गर्ने व्यक्तिलाई के भनिन्थ्यो, समाजसेवी।
हजुर हजुर।
हामीले समाजसेवी नै भनेर बोल्छौँ होइन। त्यो समाजसेवी भनेर भनेको के हो त भन्दाखेरि उसले समाजमा कुनै प्रकारको प्रधान पञ्च, तत्कालीन अवस्थाका प्रधान पञ्च अथवा चाहिँ वडा अध्यक्ष ज्यूहरू, उपप्रधान पञ्चहरू होइन, तपाईँको नगरपालिकाका चाहिँ नि ऊहरू के अरे मेयरहरू, उपमेयरहरूले कसैले पनि तलब लिनु हुँदैन थियो।
हो। ए हजुर। ए तलब नलिकन सर्भिस गर्नुहुन्थ्यो,
र उहाँ त्यतिखेर तलब नलिकन जनताको सेवा गर्ने भएको हुनाले समाजसेवी।
समाज सेवा भन्न थालियो राजनीतिलाई।
अहिले उहाँले राजनीति पनि गर्नुहुन्छ, महिनाको तलब पनि खानुहुन्छ, मासिक तलब पनि खाने, राजनीति पनि गर्ने, अनि हामी समाजसेवी भन्न सुहाउँछ कि सुहाउँदैन?
हजुर हजुर। मिल्दैन, मिलेन यो।
त्यो नमिल्ने कुरा हो नि।
हजुर
समाजसेवी हो भने उसले चाहिँ नि निस्वार्थ भावनामा, विथआउट कस्ट, एज अ सोसियल वर्करको रूपमा उसले काम गर्यो भने he is a social leader भन्न सक्छ।
हजुर हजुर।
अब तपाईँको गाविस अध्यक्ष, गाउँपालिकाको अध्यक्षहरू, तपाईँको नगरपालिकाका मेयरहरूलाई हामीले सोसियलिस्टिक भन्ने किन भन्ने भन्दा उनीहरू कर्मचारी, तिनीहरू तपाईँको चुनाव जितेर आएका चुनावी कर्मचारी हुन्, किनभने तिनीहरूले तलब आफ्नो ज्याला तलब खाइसकेका छन्।
ए
यो राष्ट्रको लागि बोझ हो। अब तपाईँको लिएर आएर प्रदेश सभा, प्रदेश सभाको अर्थ के हो? मुख्यमन्त्री भनिएको छ,
हजुर।
मन्त्रीहरू भनिएको छ, बजेट घोषणा गर्दा सङ्घीय संसदले गर्छ, फेरि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रदेश संसद भन्छ, प्रदेश सभा भन्छ।
हजुर
तपाईँको के भन्छ भने अमेरिका विश्वको सबैभन्दा ठुलो राष्ट्र अमेरिका, यी तपाईँको चाहिँ 50वटा स्टेट छ।
हजुर हजुर। हो।
तपाईँको एउटा हवाई भन्ने देश स्टेट, अमेरिकाको हवाई भन्ने स्टेट नेपालका त्यहाँका 7वटा टापुले बनेको छ, तर त्यो टापुमा के छ भन्नुहुन्छ भने नेपाल जस्ता 3टा देश पर्छ, एउटा स्टेटले चलाएको छ।
एकदम। हजुर हजुर हजुर।
हेर्नुहोस् है, न्युयोर्क भन्ने चाहिँ एउटा स्टेट छ, नेपालका 3 गुणा ठुलो छ, तर त्यहाँ सांसदहरू कति छन्? थोरै छन्।
चेतनाको लेभल त्यहाँसम्म छैन नि अधिकृतज्यू।
म यहाँलाई भन्दैछु सुन्नुहोस् न, त्यत्रो देशलाई तपाईँको के चाहिएको छैन?
हजुर। सङ्घीयता चाहिएको।
सङ्घीयता चाहिँ नि एउटा स्टेटले कभर गरिरहेको छ, संसदमा 25-30 जना छ एउटा स्टेट।
हजुर।
इन्डियाकै हेर्नुहोस् न, उत्तरी प्रान्त उत्तर प्रदेश कति ठुलो छ, त्यहाँ सांसद कति छन्, त्यहाँको मुख्यमन्त्री र मन्त्री कतिजना छन्।
हजुर।
इन्डियाको एउटा उत्तर प्रदेशकै भूभाग हेर्ने र नेपालको भूभाग हेर्ने भने बराबर छ।
हो। अझ जनसङ्ख्या त्यहाँ धेरै छ नेपालको भन्दा।
सुन्नुहोस् है, अब चाहिँ नि नेपालमा संसद हेर्नुहोस् त कति धेरै छ, 300 जना सांसद चाहिने हो।
एकदम हो।
अनि लिएर आएर चाहिँ यत्रो यत्रो चाहिँ प्रदेशहरू 7-7वटा प्रदेश चाहिने हो। के को लागि चाहिन्छ? वास्तवमा प्रदेश खारेज हुनुपर्छ।
हजुर हजुर।
जिल्ला स्तरमा चाहिँ स्थानीय स्तरमा गाउँपालिका, नगरपालिका यो एकदमै ठिक छ र
त्यसलाई कमान्डिङ गर्ने।
त्यसले नगरपालिका गाउँपालिकाले कमान्डिङ गर्छ र अब सेन्ट्रल लेभलमा के हुन्छ, सङ्घीयता हुन्छ।
हजुर।
प्रत्येक एउटा जिल्लाको लागि एउटा सांसद,
जिल्लाको लागि एकजना सांसद।
एउटा जिल्लालाई एउटा सांसद।
हजुर। प्रशासनिक हिसाबले कमान्डिङ गर्न चाहिएन जिल्लालाई?
त्यहाँ प्रशासनिक हिसाबले एउटा जिल्ला त प्रशासनिक हिसाबले डिभाइडेड भएको छ। तपाईँको धेरै सांसद भएर काम हुने हो र मेरो जिल्लामा के छ समस्या, के छ सुझाव भन्ने कुराहरू त्यो एकजना सांसदले जति पनि कभर गर्न सक्नुहुन्छ।
हजुर हजुर। के मुलुकलाई भनेपछि पञ्चायती व्यवस्थाको आधारमा जान खोजेको हो?
पनि पञ्चायती व्यवस्था तपाईँको के हुन्छ भने मितव्ययिता अप्नाउनुपर्छ। तपाईँ तलब भत्ता र चाहिँ गाडी उसमा मात्रै सुविधा भनेर चाहिँ राजनीतिक नेताहरूलाई मात्रै गरेर चाहिँ तपाईँको आएको उठाएको कर जति राजनीतिक नेताहरूको चाहिँ तलब भत्तामा बाँड्ने, देश विकास कहाँबाट गर्ने? 800 जना पदाधिकारीले राजनीतिक पदाधिकारीलाई तलब दिने हो भने अनि तपाईँको चाहिँ 800 भन्दा बढी छन् होइन अहिले स्थानीय निकाय र सबै सङ्घीयता गर्दा 800 भन्दा 1000 चान्चुनको रेसियोमा पुग्छ।
एकदम। हजुर, हो।
ती सबैलाई तलब भत्ता र उ गर्दा त त्यो सरकारको चाहिँ ट्याक्स कहाँ गयो? त्यो पैसा त विकासमा आउँछ त।
अनि राष्ट्रिय सभा कसरी गठन गर्ने त?
अब राष्ट्रिय सभामा पनि तपाईँको हो, तपाईँले अर्को कुरो ल्याउनु हो। राष्ट्रिय सभा भनेको के हो भने विज्ञहरूको टोली होस्, विषय विज्ञ।
ए हजुर। यसमा मनोनयनको आधारमा जाने उसो भए।
सुन्नुहोस्, म यहाँलाई भन्दैछु, विषय विज्ञमा पनि के हुन्छ भन्दाखेरि पार्टीबाट अथवा योगदान पुर्याएका, विशिष्ट योगदान पुर्याएका मान्छेहरू, जस्तो अहिले विभिन्न उहरूमा नियुक्ति गर्दा विज्ञापन गरेको छ नि सरकारले, यसरी त्यहाँ पनि के हुन्छ भने खुला चाहिँ ऊ मागिन्छ।
हजुर हजुर।
पार्टीले मेरो मान्छे तेरो मान्छे भन्दैन, खुला विज्ञापन गर्छ, दक्ष मान्छे जान्छ।
दक्ष मान्छे जान्छ।
म कानुनको दक्षता प्राप्त गरेको व्यक्ति हुँ भने मैले कानुनको सेक्टरमा अथवा मैले कुनै फिल्डमा म चाहिँ नि म समाजशास्त्री हुँ, मानवशास्त्री हुँ, सोसाइटीको कुनै उसमा चाहिँ सरकारले एडभर्टाइज गर्छ भने म त्यहाँ जान इच्छा लाग्यो भने मैले त्यहाँ चाहिँ मेरो ऊ गर्छु, मैले फर्म फिलअप गर्छु।
एकदम हो,
त्यसपछि चाहिँ मलाई सरकारले मेरो योग्यता हेरेर मलाई सेलेक्सन गर्न सक्छ।
सकिन्छ।
मेरो सुन्नुहोस् न, मेरो दाजु, म प्रधानमन्त्री थिएँ, देशको पार्टीको अध्यक्ष हुँ, मेरो दाजु बेकाममा छ, अब मैले राष्ट्रिय सभामा लगेर राष्ट्रिय सभाको अध्यक्ष बनाउँछु, त्यो कदापि हुँदैन।
हजुर।
त्यो त किनभने तपाईँलाई चाहिँ मैले भन्छु, वामदेव गौतमजीले के दिनुभएको थियो जवाब थाहा छ?
एकदम।
मलाई माथिल्लो सभामा ल्याएर तलब नदिने हो भने मलाई कसले पाल्छ?
हजुर।
इन्टरभ्यू दिनुभएको हो कि होइन?
हो,
वामदेव गौतमलाई त नेपाल सरकारले पालिदिनु पर्यो।
त्यही त, हो।
वामदेव गौतमका चाहिँ हजुरबाबुहरू छैनन् नेपालमा, हाम्रा हजुरबाहरू, हाम्रा अङ्कलहरू, काकाहरू छैनन्।
छन् नि, हो।
तिनको पसिनाबाट ट्याक्स तिरेर यी चाहिँ राजनीतिक नेताहरूलाई माथिल्लो सभामा लगेर पालिदिनु पर्ने,
हजुर।
नेपाली काङ्ग्रेसका सिटौलालाई लगेर चाहिँ नि तपाईँको पालिदिनु पर्ने, तलब दिनुपर्ने, भत्ता दिनुपर्ने, त्यो त वृद्धाश्रम भएको छ। माथिल्लो सभा होइन, त्यसको यथार्थ नाम वृद्धाश्रम हो, राजनीतिक वृद्धाश्रम।
ए हजुर। राष्ट्रिय सभा भने
राष्ट्रिय सभा होइन, राजनीतिक वृद्धाश्रम भएको छ। अब त्यो खारेज गरेर यो सरकारले के ल्याउनुपर्छ,
विज्ञहरूको नियुक्ति गराउनु पर्यो।
दक्ष र विज्ञ व्यक्तिहरूको सभा हुनुपर्छ। त्यो पनि घटाएर कम्तीमा ल्याउनुपर्छ,
सङ्ख्या र सामर्थ्य पुग्ला?
पुग्छ। सङ्ख्या र सामर्थ्य के का लागि चाहियो हो, के का लागि कति एउटा देश त्यसो म तपाईँलाई भन्दैछु, त्यसरी गरिन्छ।
यही सङ्घीयता खारेजको लागि, राष्ट्रिय सभा खारेजको लागि।
प्रधानमन्त्री, एउटा प्रधानमन्त्री सबै देश कभर गर्न सक्छ भने प्रधानमन्त्रीले भ्याएन भने अरू प्रधानमन्त्री हाल्ने कुरो त होइन नि त।
हजुर।
के भन्छ, लिडिङ गर्ने ठाउँमा दक्ष सक्षम व्यक्ति भयो भने तपाईँको माथिल्लो सभामा म्याक्सिमम् 10 देखि 15 जना भए पुग्छ,
बालेन सरकारले तपाईँको यो नीति लागू गर्छ भन्ने लाग्छ तपाईँलाई?
कन्फर्म गर्नुहुन्छ।
जनतालाई त झुक्याउनु भयो नि त।
किन
हिजो जनकपुरमा गएर भाषण गर्नुभयो होइन, काठमाडौँ भनेको त घुम्न जाने हो, शक्ति सम्पन्न यहीँ बनाउने हो, प्रदेश भनेको कुनै महँगो कुरा होइन, यसलाई ग्लोरिफाई मात्रै गरे हो भनेर सुकुम्बासी बस्तीमा गएर बोल्नु भएको थियो नि त।
के भन्नुभयो? त्यो कदापि के हो भने त प्रदेश सभाको सिलसिला होइन, तपाईँको के भने स्थानीय निकाय,
सङ्घीयताको विरुद्धमा छैन भनेर राजसभाको सभापतिज्यूले बोल्नु भएको छ नि भर्खरै।
म भन्दैछु सङ्घीयताको विरुद्ध त्यो भनेर जुन उहाँले बोल्नु भएको छ, कुनै कुराहरूमा के हुन्छ भने सङ्घीयता त हिजो पनि राजसभाको उसमै तपाईँको उसमा चाहिँ नि प्रबन्ध पत्रमै छ, सङ्घीयता खारेज गर्छौँ भनेर।
हजुर।
त प्रत्येक ठाउँमा राजसभाले सङ्घीयताको समर्थन गरेको कहीँ पनि छैन,
रासोपाले तीन थरीको जिब्रो आयो नि त यहाँनिर त।
आउँदैन। राजसभाले जे बोल्छ त्यो गर्छ,
रविजी भन्नुहुन्छ यथावत राखौँ भन्नुहुन्छ, बालेनजी सङ्घीयताको समर्थकमा हुनुहुन्छ, यता स्वर्णिम वाग्लेजीले बजेट लेख्दाखेरि सङ्घीयता खारेजको कुरा लेख्नु भएको छ।
त्यो कदापि हुँदैन, त्यो कदापि हुँदैन। राजसभामा लिडरसिपबाट तपाईँलाई मैले पटक पटक भन्नु नपरोस्, राजसभामा देश बनाउने जिम्मा बालेन शाहको हो, पार्टी बनाउने काम रवि लामिछानेको हो र आर्थिक कारोबारको लागि अर्थमन्त्रीलाई सम्पूर्ण अधिकार दिएको छ, किनभने उहाँ एउटा आर्थिक विज्ञ पनि हो, अर्थविद पनि हो, अर्थविज्ञ पनि हो।
हजुर। विज्ञ हजुर।
त्यसकारण अर्थको चलायमान कसरी गर्नुपर्छ, यो देशलाई चाहिँ नि आर्थिक सक्षम कसरी गराउनुपर्छ, आर्थिक दुरुपयोग कसरी रोक्नुपर्छ, अपचलन कसरी रोक्नुपर्छ भन्ने त्यो
अबको 1.5 वर्षमा ब्ल्याक लिस्टमा जाँदैछ होइन त? हिजो भर्खर अभिव्यक्ति दिनुभयो नि स्वर्णिम वाग्लेले, डाक्टर स्वर्णिम वाग्लेले, हामी ग्रे लिस्टमा छौँ, अब 1-1.5 वर्षमा मुलुक चाहिँ एकदम चरम जोखिममा जाँदैछ, भोलिको दिनमा सोमालिया हुन भन्न सकिन्न, अब ब्ल्याक लिस्टमा जाँदैछ भनेर उहाँले घोषणा गर्नुभयो नि।
के भन्नुभयो? हो, त्यो अहिले जाँदै थियो, जानेवाला थियो। देशको स्थिति यस्तै भएर भ्रष्टाचार, करप्सन। तपाईँलाई मैले भर्खर म अदालत पुगेर आएँ, प्रसङ्ग चलेको थियो, तत्कालीन एमालेका उपाध्यक्ष अर्थमन्त्री
हजुर। विष्णु पौडेल एकदम हो।
विष्णु पौडेलज्यू, सुन्नुहोस् है, उहाँ हिजो स्याङ्जा जिल्लामा जन्मिनुभयो, बसाइँ सरेर रूपन्देही जिल्ला जानुभयो। रूपन्देही जिल्लामा उहाँले के गर्नुभएको थियो, उहाँ सुकुम्बासीमा नाम दर्ता गर्नुभएको, उहाँ सुकुम्बासी नेता भनेर चिन्छ।
बासी बस्तीमा। हजुर हजुर।
तर अहिले उहाँको घरमा पैसा गन्ने मेसिन दैनिक 8-10 लाख 8-10 करोडको कारोबार हुने मेसिन उहाँको घरमा मेसिन, पैसा गन्ने मेसिन भेटियो,
भइरहेको छ। हजुर हजुर। ए पैसा गन्ने मिसिनै भेटियो।
पैसा गन्ने मेसिन भेटिएको छ।
ओहो।
अरूले भ्रष्टाचार गर्दाखेरि तपाईँलाई साधारण उदाहरण दिन्छु, ललिता निवास केसमा एउटा हाकिमको आदेश पालना गरेर कित्ता छुट्याउन गएको नापीको अमिनलाई मुद्दा चलाइएको छ,
हजुर।
धरौटी तिर्न नसकेर जेल चलान भएको छ।
हो।
सचिवदेखि सहसचिव उपसचिव हुँदै ऊ गरेको एउटा खरदार र एउटा शाखा अधिकृतलाई मुद्दा चलाइएको छ। प्रशासनिक मुद्दा चलाइएको आधारमा उसले शिर समाजमा शिर देखाउँ झुकाउँ ठाडो गरेर हेर्न नसकेर सुसाइड गरेको छ।
एकदम हो।
यो इतिहास तपाईँ हाम्रो दर्दनाक छ। तर कमिसन बापत पाएको बिचौलिया काम गरेर ती चाहिँ राजनीति, ती चाहिँ बिचौलियाहरूलाई ललिता निवासको फाइल अगाडि बढाइदिने, निर्णय गराइदिने सबै काम गरिदिए बापत पाएको 8 आना जग्गा विष्णु पौडेलका छोराले
हजुर हजुर।
पैसा हालेर किनेको होइन त्यसले, बिचौलिया बाबत पाएको 8 आना जग्गा ल बालुवाटारको ललिता निवासको जग्गा पाएको जग्गा मैले फिर्ता गरिदिएँ भन्दा उसलाई मुद्दा नचल्ने, दुरुपयोग भएको रहेछ रहन्छ।
उपहार स्वरूप पाउनु भयो। एकदम।
हो, यस्ता यिनै राजनीतिक पार्टीले अर्को 1.5 वर्ष चलाउँथे भने
पटक पटक तपाईँको यो चाहिँ म्याद थप्नुको कारण के हो अलिकति
यो काम गर्दै जाँदा अनुसन्धान हुँदै जान्छ। त्यो त तपाईँको चाहिँ डकुमेन्टेसनहरू अझै इन्भेस्टिगेसनका कुराहरू हुँदैछन्, तपाईँको प्रहरी प्रतिवेदनबाट आउँछ।
होइन?
तपाईँको
विश्लेषकज्यूहरूले त यतिखेर तपाईँको प्रमाणै नभेटिएर सरकार अल्मलिरहेछ भन्ने खालको कुराहरू पनि उठिरहेछ।
त्यो हेर्नुहोस्, यो मेरो देश बिग्रेको के हो भने कागले कान लयो भन्दैमा सबै साथीहरू कागको पछाडि दौडिनु भएको, आफ्नो कान छामेर हेर्नुपर्छ कि।
हजुर
अनि मेरा साथीहरू के हुन्छ भने पार्टीगत अवधारणामा धेरै हुनुहुन्छ। कानुन व्यवसायी साथीहरू पनि पार्टीका चाहिँ झोले हुनुहुन्छ।
हजुर हजुर।
मेरो पार्टीको चाहिँ नेताले जे बोलेपछि ताली पिट्दिने,
एकदम हो।
विपक्षी पार्टीको नेताले राम्रो गर्यो भने पनि नो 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 भनिदिने। यो हैसियतले समाज बिग्रियो, सोसाइटीमा के हुनुपर्छ भने
अहिलेसम्म भेटेको प्रमाणको आधारमा उहाँ छुट्टिने सम्भावना अब देख्नुहुन्न कि अब देख्नुहुन्छ?
उहाँ छुट्ने सम्भावना धेरै कम छ। उहाँ छुट्ने सम्भावना, त्यही त मैले भन्दैछु नि, त्यो अवस्थामा विष्णु पौडेलको छोरालाई मुद्दा नचल्ने हो ललिता निवासमा।
हजुर हजुर।
यस्तै कैयौँ केसहरू एमाले पार्टी अध्यक्ष, म त एमाले पार्टी अध्यक्षले मिनबहादुर गुरुङ भाटभटेनीका साहु डुप्लिकेट भ्याट बिल प्रयोग गर्यो भनेर सर्वोच्च अदालतमा मुद्दा चल्यो।
अब यता नेकपा हजुर
एराउन्ड 80 लाखभन्दा बढी रकम उहाँले जरिवाना तिर्नु पर्यो। 2 वर्ष जेल सजाय गर्यो। सरकारले के भयो, मिनबहादुर गुरुङलाई जेल सजायको लागि पक्रन सकेन, भेट्टाएन, जरिवाना तिर्न मिनबहादुर गुरुङज्यूले सक्नु भएन।
हजुर हजुर।
त्यो व्यक्तिसँग एमाले पार्टी चलाउनको पार्टी कार्यालय खोल्नको लागि किर्तिपुरको जग्गा एमाले के लियो? उपहार लियो।
उपहार लियो
सर्वोच्च अदालतलाई जरिवाना तिर्न नसक्ने
मिनबहादुर गुरुङ
मिनबहादुर गुरुङज्यूले पार्टीलाई चाहिँ नि
करोडौँको जग्गा चाहिँ
करोडौँको जग्गा के दिन सक्ने, उपहार दिन सक्ने र पार्टी कार्यालय बनाइदिन सक्ने।
उपहार दिन सक्ने
अब के हुन्छ भने हाम्रो देशमा म भन्छु घुस खाने पनि उत्तिकै हो, खुवाउने पनि उत्तिकै हो।
एकदम हो।
भने भ्रष्टाचारीहरू रहेछन् कि रहेनछन्? एमाले त्यसरी ऋणै तिर्न नसक्ने एउटा चाहिँ सर्वोच्च अदालतमा के अरे मुद्दा चलेर जरिवाना तिर्न नसकेको व्यक्तिसँगबाट पार्टी अफिसको लागि जग्गा लिने, पार्टी बनाइदेऊ भन्न सक्न मिल्थ्यो?
अधिवक्ताज्यू, यो तपाईँको पहिला पुरानो कुरा जोडीको कुराहरू भयो।
अनि
हामी पक्कै पनि अब अहिलेको अवस्थामा यो कुराहरू चाहँदैनौँ, नयाँ सुशासन चाहन्छौँ। यसैको लागि तपाईँको चाहिँ सरकारले काम गर्दै गरेको अवस्था छ। तर यहाँनिर कुरा के आयो भन्दाखेरि नयाँ सरकार बन्दै गर्दाखेरि अब गृहमन्त्री सुदन गुरुङजीको 35 करोड सम्पत्ति पनि सरकारले शुद्धिकरण गरेर व्हाइट मनी बनाइदियो नि। दीपक भट्टसँग जोडिएको विष्णु पौडेलको त अनुसन्धान हुँदैछ, तपाईँले अहिलेको जानकारी गरिहाल्नुभयो। उहाँसँगै साँठगाँठ जोडिएको कुरा फेरि उहाँको प्रतिवेदन बाहिर पनि आएको छैन, के हो वास्तविकता यसको?
तपाईँको के भन्छ, सुदन गुरुङज्यूको हकमा तपाईँले सुन्नुभयो।
हजुर हजुर।
अब तपाईँको कति कुराहरू हामीले मिडियामा बोल्न मिल्ला, कति कुरा नमिल्न व्यक्तिगत, म यहाँलाई भन्छु व्यक्तिगत पर्सनलाइजेसनका कुराहरू हुन्छ।
यहाँ कानुन त हिसाबमा तपाईँले हजुर
उहाँले हिजो आफ्नो प्रोपर्टी तपाईँको देखाइसक्नु भएको छ।
हजुर
मन्त्री भएर आउँदाखेरि उहाँले सम्पत्ति चाहिँ मेरो सम्पत्ति यति छ, यो यो हो भनेर डिक्लेयर चाहिँ गरिसक्नु भएको थियो।
राज्यलाई कर तिरेरै उहाँको सम्पत्ति क्लियर हो त्यो सवाल,
सुन्नु, म यहाँलाई भन्छु, मेरो यो सम्पत्ति यो हो, यो हो भनेर सम्पूर्ण सम्पत्तिहरू देखाउनु भएको छ। आफ्नो मेरो सम्पत्ति विवरण उहाँले पेस गरिसक्नु भएको छ। र उहाँको बाबाकै पालामा उहाँको सम्पत्ति यति थियो भनेर कुन स्रोतबाट ल्याउनु भयो, उहाँको बाबाले कहाँबाट ल्याउनु भयो भनेर हामीले त्यो खोज्ने अधिकार हाम्रो होइन।
त्यो पनि अनुसन्धानको विषय त होला।
भोलि अनुसन्धानको विषय होला, त्यो पछिको कुरा हो। तर सुदन गुरुङज्यूले मेरो सम्पत्ति विवरण है भनेर उहाँले पेस गर्नुभएको थियो नि, त्यो सम्पत्ति विवरणमाथि चित्त बुझेन भने चित्त नबुझ्ने साथीहरूले बोल्न सक्नुहुन्छ, को कसैमाथि पनि प्रजातन्त्रमा उजुरी पर्ने अधिकार छ, गर्न सक्नुहुन्छ।
हजुर हजुर। उजुरी नै परेको छ त।
अहिलेको हकमा दीपक भट्टजीसँगको साठगाँठको हकमा उहाँले किनेका सेयरहरू, उहाँका सेयर ट्रान्सफरका आदान प्रदानमा उहाँलाई दोषी नदेखेको हुनाले जाँचबुझ समितिले उहाँलाई क्लियर गर्यो। कुनै पदीय उसमा हुनुहुन्थेन, उहाँले त्यही होस् भनेर राजीनामा दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती गर्नेलाई साथ दिँदैन, हात दिँदैन। हिजो गल्ती गर्ने साथीहरूलाई मन्त्री पदबाट निकालेको छ, 24 घन्टा नबित्दै निकालेको छ नि।
हजुर हो।
सुदन गुरुङजीले पनि राजीनामा दिएर मेरो बारेमा अनुसन्धान गर, I'm clean,
हजुर।
I have no any mistake, बकाइदाले उहाँले राजीनामा दिनुभयो। सरकारले अनुसन्धान गर्यो, उहाँ क्लिन हुनुभयो आफ्नो ठाउँमा।
उहाँको ट्रान्सपरेन्सी देखियो। अब पूर्व माननीय के अरे सञ्चार मन्त्री जगदीश खरेलको विषयमा अनुसन्धान भएन नि।
उहाँको बारेमा पनि गर्नुपर्ने अवस्था आयो भने हुन्छ। कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि व्यक्तिमाथि संरक्षण गर्दैन। त्यहाँमाथि बालेनजीले भन्नुभएको थियो, तपाईँलाई एउटा कोट मैले गर्छु, हिजो मेयर भएर आउँदाखेरि मैले 50 रुपियाँ घुस खाएँ भने मैले मेरा 35वटा वडाका वडाध्यक्षहरूलाई 10-10 रुपियाँ बाँड्दाखेरि पनि मेरो 35वटा वडाका वडा अध्यक्षज्यूहरूलाई 10-10 रुपियाँ बाँड्नु पऱ्यो भने 350 रुपियाँ खर्च हुन्छ।
हजुर
तर मैले 50 रुपियाँ घुस खाँदाखेरि पनि मलाई अप्पु कति हुन्छ भन्दा 300 रुपियाँ त मलाई घाटा लाग्छ।
एकदम हो।
त्यसकारण मैले घुस खान्न र मैले खान पनि दिन्न।
अधिवक्ताजी, हो मालपानीको गाडीको कति हिसाब गर्ने त अब?
मैले भन्दैछु तपाईँलाई, सुन्नुहोस् है। त्यो हिसाबले गर्दा उहाँले जसरी हिसाब भन्नुभएको थियो नि, त्यसरी बालेन सरकारले भ्रष्टाचारलाई निर्मूल पार्छ, भ्रष्टाचार हुन दिँदैन र भ्रष्टाचार गर्ने व्यक्ति र भ्रष्टाचारको रकम आएकोलाई पनि त्यही भएर सम्पत्ति जाँचबुझको लागि फुल अधिकार दिएर काम गरिरहेको छ। यसमा कुनै प्रकारको शङ्का छैन।
अब मालपानीको गाडीको कसरी हिसाब मिलाउने? कर छली त त्यहाँ पनि देखियो भन्ने कुरो प्रश्न आइरहेछ।
मालपानीको गाडी अब त्यसलाई पनि हामीले अनुसन्धान गर्दैछौँ त, अनुसन्धान गर्दैछ त सरकारले। प्रहरीहरूलाई पूर्ण अधिकार दिएको छ। सडकमा हुने तपाईँको चाहिँ नि लापरवाहीलाई सरकारले नियन्त्रणमा लिएको छ।
हजुर हजुर।
जब के हुन्छ भने मलाई बढी सजाय हुन्छ भनेपछि म सचेत हुन्छु, म ड्राइभर हुँ नि,
यहाँ यो सजाय तपाईँको कठोर सजाय हुँदाखेरि क्राइम घट्ने सम्भावना कतिको हुन्छ?
एकदम कम हुन्छ, एकदमै कम हुन्छ।
तर विदेशतिर त भएको भएकै पाइन्छ।
विदेशमा पनि कम हुन्छ। सुन्नुहोस् है, म तपाईँलाई कुरो के भन्छु भने म विदेशमा बस्दाखेरि मैले यति केयरफुलसँग ड्राइभ गर्थेँ नि, त्यहाँ सजायको मात्रा नै बढी थियो।
हजुर।
अब म यति केयरफुल हुन्थेँ कि मैले एक फेरि मिस्टेक गरेँ भने मैले 50,000सम्म जरिमाना तिर्नु पर्थ्यो। म घरबाट निस्किनुभन्दा पहिले मसँग मैले लाइसेन्स चेक गर्थेँ, मसँग लाइसेन्स छ कि छैन, मसँग गाडीको कन्डिसन के छ, मैले पहिले ग्यारेजबाट गाडी निकाल्नुभन्दा पहिले मैले गाडीको कन्डिसन हेर्थेँ, मैले साइड लाइटदेखि सबै मैले चेक गरेँ, अलिकति मिस्टेक भयो भने म चेक गर्दैन।
हजुर।
तर मेरो देश नेपालमा के छ भने गाडी लिएर हिँडेको हुन्छ, हेडलाइट छैन, साइड लाइट बल्दैन, हो, चालकसँग न ब्लु बुक हुन्छ न लाइसेन्स हुन्छ, त्यो केयरलेस हो कि होइन?
एकदम। हजुर।
अनि तपाईँको सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, यहाँनिर के हुन्छ भने गल्ती सानोले गर्छ, जरिवाना ठुलो गाडीले तिर्नुपर्छ।
भौतिक संरचना पनि चाहिएला नि त। हजुर।
यहाँ त्यो चाहिँ नि उ थिएन।
यहाँ।
अब के भएको छ भने प्रत्येक सडकमा सीसीटिभीहरूका प्रयोग गरिएका छन्।
यहाँ।
गल्ती कसको हो? साइकल चालक तपाईँको रङ वेमा आएको छ र गएर गाडीसँग ठोकियो भने त्यहाँ गाडीले क्षतिपूर्ति तिर्ने होइन।
हजुर।
रङ वेमा तिमी आयौ, तिमीले के गर्नुपर्छ? क्षतिपूर्ति आफूले बियर गर्नुपर्छ।
यहाँ। खैर तपाईँले भनेको बुँदामा सहमत हुन पक्कै पनि सकिन्छ। जस्तो भनौँ न, अब भौतिक संरचनाको हिसाबले हामी यति जरिवाना तोक्नको लागि न्यायोचित होला?
एकदमै राम्रो हुन्छ तपाईँको। किनभने मैले जरिवाना सुन्नु, मलाई जरिवाना कठोर जरिवाना हुन्छ भनेपछि मैले त्यो अपराध गर्दिनँ, म एकछिन रोकेर बस्छु।
खाल्डाखुल्डी जामहरूमा यहाँ
रातो बत्तीमा मैले के गर्दिनँ, अगाडि बढ्दिनँ। के भन्छ भने ट्राफिक नियममा तिनवटा रुल हुन्छ, हरियो, पहेँलो, रातो।
रातो
त्यो हरियो बलिसकेपछि पहेँलो बल्नुको अर्थ के हो?
तयारी अवस्थामा।
Try to stop. हरियो बल्दै थियो, म स्पिडमा जाँदै थिएँ, अब हरियो पहेँलो भएपछि तिमीले के गर्छ, त्योभन्दा अगाडि गयौ भने अप्ठ्यारो हुनसक्छ। त्यसकारण तिमी के गर, स्टपको तयारीमा जाऊ है, तिमीले लेटेस्ट पोइन्टलाई क्रस नगर है। रातो बलिसकेपछि त तिमीले ओभर जानै सक्दैनौ, किनभने मेरोमा रातो बल्दाखेरि उतापट्टि पनि के हुन्छ, हरियो बलिसकेको हुन्छ।
एकदम। हजुर।
मैले त्यो रातो क्रस गरेर गएँ भने हरियो बल्नु, हरियोमा आएर म ठोकिन्छु।
अधिवक्ताजी, भनेपछि यो नीति नियम ट्राफिकको जुन बढेको तपाईँ समय सान्दर्भिक छ।
एकदमै राम्रो छ। तपाईँको कठोर सजाय नराखेसम्म समाज सुध्रिँदैन।
यहाँ
हामीले केयरलेस गर्छौँ। मैले आज 5000 तिरेँ भने मलाई अर्को दिन त्यो 5000 तिर्न सक्दिनँ कि मलाई माया हुन्छ। म अब जिन्दगी मैले के गर्दिनँ, अपराध गर्दिनँ।
उसो भए तपाईँको जुन गाडीले तपाईँको टिप्पर आतङ्क छ, मान्छेले ठक्कर दिएर ब्याक गरेर तपाईँको चाहिँ अब किचेर मार्नेलाई चाहिँ सजाय के होला त?
तपाईँले एउटा कुरो, त्यो त ज्यान मारेकै हकमा जानुपर्छ, किनभने बाई मिस्टेक हुनसक्छ। सुन्नुहोस् है, म भन्छु, बाई मिस्टेक कहिले कता के हुन्छ भन्दाखेरि दुर्घटना हुन्छ,
हजुर।
तर त्यो अनुसन्धानको घेरामा हुन्छ।
तपाईँको जाना जान कसैको ज्यान लिने अधिकार कसैलाई छैन।
यस्तो खालको घटनाहरू धेरै पाइन्छ।
त्यो तपाईँको के हुन्छ भने यहाँ कति कुराहरू कानुनका कमजोरी छन्, कति कुराहरू व्यावहारिक छन्, त्यो सबै सच्याउनुपर्छ।
यहाँ त्यसलाई पनि त सच्याउनु पर्ला,
कानुनमा तपाईँको के हुन्छ भने तपाईँको उपचार गरिदिनु पर्ने, एउटा ड्राइभरले गल्ती गर्छ, त्यो गाडी साहुले उपचार गर्नुपर्छ, कति जायज छ।
उपचार गर्नु। हजुर,
त्यो चालकले गल्ती गर्छ नि, चालककै तपाईँको तलब भत्ता उसको श्री सम्पत्ति बेचेर उपचार गर्ने भनेर चाहिँ कानुन बनाउने हो भने त्यो चालकले कहिले पनि गल्ती गर्दैन।
यहाँ गर्दैन, पक्कै पनि हो।
चालकलाई के गर्छ, लगेर थुन्छ, साहुलाई बोलाउँछ, ल उपचार गरिदिनु पऱ्यो, तपाईँको गाडीले मान्छे हान्यो, गाडीले मान्छे हान्यो भने ड्राइभरले हान्यो,
हजुर, यहाँ सवारी हाँक्ने त ड्राइभर हो,
ड्राइभर सुन्नुहोस् है म भन्छु। अब के भन्छ, त्यहाँ त्यसै साहु आएर हुन्छ म उपचार गरिदिन्छु भनेर त्यहाँ साइन गर्छ नि, ड्राइभरले के गर्छ भोलिपल्ट कागजात लिन्छ, उसले साइन गरेपछि ऊ अर्को ठाउँमा गएर चाहिँ के गर्छ, ऊ सुरु गर्छ ड्राइभर, त्यो मर्कामा को हुन्छ, गाडी मालिक।
फेरि चलाउन सुरु गर्छ। एकदम पीडित पीडित।
त्यो केयरलेस कसले गरेको थियो, ड्राइभर चालकले गरेको थियो, त्यो साहुले गरेको थिएन।
हजुर, ड्राइभरले।
उसलाई पूर्ण बिलिभ गरेर विश्वास गरेर करोडौँ रुपियाँ पर्ने 80 लाख 50 लाख 85 लाख करोडौँ रुपियाँको चाहिँ गाडी उसको जिम्मामा दिएको हुन्छ।
हजुर,
केयरलेस चालकले गर्छ, त्यसको सजायको भागी को हुन्छ,
गाडी मालिक, गाडी साहब।
मालिक हुन्छ। त्यो मालिक अननोन हुन्छ। त्यसै यहाँनिर के हुन्छ भने कानुन परिवर्तन नगरेसम्म गल्ती जसले गर्यो त्यसले सजाय पाउनुपर्छ र उसलाई कठोर सजाय हुन्छ भनेपछि अब आइन्दा उसले के गर्छ,
एकदम सतर्क हुन्छ,
सतर्कता हुन्छ। त्यो चाहिँ नि कानुनमा त म तपाईँको त्यसो भन्दाखेरि यहाँ त के हुन्छ, मैले गल्ती गरेँ के भयो त,
साहुले जिम्मा लिइहाल्छ।
उपचार साहुले गर्छ, जिम्मा साहुले लिने, मलाई छु मतलब, मलाई के मतलब।
एकदम। अझ तपाईँको किचेर मारिदियो चाहिँ टन्टै साफ, समितिले बेहोरिहाल्छ।
किचेर मारिदियो भने के हुन्छ, बिहा गरेर किचेर मारिदियो भने उपचार खर्च र ऊ चाहिँ नि कसले दिन्छ, के अरे क्रिया खर्च उसले दिन्छ, के अरे बिमाले दिन्छ, टन्टै साफ हो।
हजुर हो, अनि
यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि कानुन परिवर्तन गर्नुपर्छ। जस गल्ती जसले गर्यो
त्यसले सजाय भोग्नुपर्छ।
पाउनुपर्छ।
अधिवक्ताज्यू, अलिकति पछिल्लो समय सरकारले ल्याउन लागेको जस्तो 60% भन्दा बढी कैद समय भुक्तानी गरेकोहरूलाई जिपिएसबाट ट्र्याक गरेर घर पठाउने भन्ने खालको कुराहरू आइरहेको छ, यो स्पष्ट पारिदिनुहोस् न, के हो वास्तवमा यो?
यस्तो छ, त्यो कन्डिसनमा के हो भन्नुहुन्छ भने हिजो पनि आम माफी दिने चलन थियो।
हजुर हो, आम माफीको नाममा त्यहाँ तपाईँको चाहिँ भनौँ न अपराधीहरू गैर तरिकाले
म यहाँलाई भन्दैछु, हिजो आम माफीको नाममा राजनीतिक संरक्षण भएका, चलखेल गर्न सक्ने कन्डिसन भएका, अब चलखेल भने मैले पैसाको कारोबारलाई अहिले नभनौँ, टाठा बाठाहरू के गर्थे भन्दाखेरि त्यही आडमा निस्किन्थे।
भएका पैसा दिन सक्ने भए त्यही हाटमा निस्किन्थे।
विभिन्न व्यक्तिहरू निस्केका पनि हुन्, अपराध गरेर जेलमा गएर त्यही निस्केको कारणले गर्दा उनीहरू केमा आए भन्दाखेरि उनीहरू फेरि अपराध गर्न उनीहरू सबल पनि भए, सक्षम पनि भए।
एकदम अर्को अपराध गर्न। हजुर हजुर,
अब मैले यहाँलाई चाहिँ त्यसो भन्दाखेरि त्यो कन्डिसन रोकेर ऊ राम्रो व्यक्ति हुन्छ, ऊ भित्र आचरण गरेर सबै कुराले सबैले अपराध गरेर गएका हुँदैन, कहिलेकाहीँ त परिबन्ध पनि गरेर परेका हुन्।
पर्छन् पर्छन् एकदम।
अपराध गर्दिनँ भन्दा भन्दै अपराध
हजुर हो, सडनली भइदिन्छ।
सडनली भइदिन्छ, नचाहँदा नचाहँदै पनि घटना घटिदिन्छ। त्यस्तो अवस्थामा उसको उमेरको हक, उसको डिजिजको हक, उसलाई रोग पनि लागेको हुन्छ, रोगको स्तर, उसको फ्यामिलीको अवस्था स्तर।
हजुर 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 हजुर,
कुनै आमाले चाहिँ कुनै गर्दिनँ भन्दा त अपराधमा परिन्, उनी अपराध गरिन्, घरमा 2 वर्षको बच्चा छ, 3 वर्षको बच्चा छ, यस्ता आमाहरू पनि हुनुहुन्छ।
एकदम।
उहाँहरूको सबै कुराहरू बुझ्दा हेर्दा भयो भने सरकारले जिपिएस प्रणालीबाट त्यस्ता व्यक्तिहरूको हकमा के हुन्छ भन्दाखेरि उसलाई तिमीहरू महिनामा एक फेरि हाजिर हुन आऊ, एज अ तारिकको रूपमा,
हजुर हजुर, विदेश जान पाइएन।
बाहिर जान पाइएन, महिनाको एक फेरि अथवा चाहिँ टाइममा आऊ, सम्पर्कमा आऊ, तिम्रो नजिकको प्रहरी चौकीमा तिमीले सम्पर्क गर,
हजुर हो, बाँकी जीवन आफ्नो तरिकाले जिउन पाइयो।
आफ्नो तरिकाले। त्यो गरिदिँदाखेरि के हुन्छ भने समाजमा सुशासन हुन्छ। अब त्यस्तै
बाई मिस्टेक अपराधी पऱ्यो भने फेरि घट्नु नघट्ने।
ए बाबा अपराधी पर्यो भने त तिनीहरूले फेरि डबल त्यस्तो अपराध गर्यो भने अपराधी त सरकारले अनुसन्धान गरेका हुन्छ, सबै कुराहरू त्यहाँभित्र बस्दाखेरि उसले लामो समय बस्दा त्यहाँभित्र उसको पनि एक्टिभिटी त थाहा हुन्छ नि त। कुरो बुझ्नु भएन, त्यस्ता व्यक्तिहरूलाई दिँदाखेरि केही फरक पर्दैन।
हजुर
तर जघन्य अपराध गरेका जघन्य अपराधीहरू भोलि ती सुधारोन्मुखमा नलाग्ने व्यक्तिहरूलाई राख्नुपर्छ। तर त्यो राखे बापत पनि तिनलाई पालेर त्यत्तिकै राख्ने होइन, तिनीहरूलाई के गर्नुपर्छ भने विकासका निर्माणका कार्यहरूमा तिनीलाई सरिक गराउने हो भने राज्यलाई के हुन्छ भने फाइदा हुन्छ।
हजुर, एकदम। हजुर, प्रोडक्टिभ उत्पादनमूलक काम हुने भयो।
उत्पादनमूलक ऊहरूमा लगाइदियो र उनीहरूलाई कन्ट्रोल गर्ने हो भने त्यहाँनिर पनि बाट के हुन्छ भने राज्यलाई फाइदा हुन्छ। होइन त तिनीलाई लगेर पालेर राखेर त के अर्थ भयो?
एकदम राज्यकै खर्च हो, तपाईँ हाम्रै पसिना।
राज्यकै खर्च हो, राज्यकै पसिना हो, हो कि जनताको ट्याक्सबाट पालिएका हुन् नि।
एकदम।
अपराध पनि गरिरहेको छ, त्यहाँ राज्यको ट्याक्सबाट पनि पालिएको छ। उसलाई लगेर त्यहाँ त 8 घन्टा पुरा काम गर्दैन।
हजुर हो,
अथवा भएन र फर्निचरभित्र कुनै त्यहीँभित्र जेलभित्र फर्निचर उद्योग फ्याक्ट्री राखिदियो, चलाइदेऊ होइन, कुनै त्यहाँ उयोहरू बनाऊ, चलाऊ, ल्याएर मार्केटमा ल्याएर बेच्छ।
फ्याक्ट्री चलाउनु। हजुर अनि नेपालमा त तपाईँको भनौँ न जेलभित्र पनि असुरक्षित देखियो नि त। जस्तो अभिषेक गिरीको सवालमा हेर्नुहोस् त, त्यहाँनिर भत्ता बाँडेको पनि त्यहाँभित्र चाहिँ त्यो जो जो कैदीहरूलाई बाँडेको छ त्यहाँमाथि पनि चलखेल सुरुवात भयो तपाईँको।
मैले तपाईँलाई भने राजनीतिक दायरा भनेको कहाँनिर थिएन, कहाँ थिएन। तपाईँको हिजो अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा चलाउँदाखेरि विष्णु पौडेलको छोरालाई छोडे होइन,
हजुर,
जग्गा फिर्ता गरे आधारमा विष्णु पौडेल छोडे होइन।
छोडेकै हो।
त्यस्तै चाहिँ राजनीतिक नेता भएको आधारमा संरक्षण गरिया होइन। तपाईँको नेपाली काङ्ग्रेसको चाहिँ के समथिङ ढकाललाई उहाँ सुर्खेतमा दिन ढाडै मान्छे काटिया मान्छेलाई,
हजुर हजुर, रिगल ढकाल, रिगल ढकाल
हजुर रिगल ढकाललाई आम माफिया नाममा छोड्या होइन।
एकदम। फेरि तपाईँको चाहिँ यता सर्वोच्चबाट उल्ट्याएर फेरि
त्यो मुद्दामा पहिलो बोल्ने वकिल मै थिएँ। सर्वोच्चमा हामीले बहस गऱ्यौँ।
एकदम।
जघन्य अपराध गरेका व्यक्तिलाई राजनीतिक उसमा चाहिँ आडमा छोड्न हुँदैन भन्ने व्यक्ति हामी हौँ।
हजुर हजुर,
हामी राजसभामा पनि त्यही भन्छौँ। कुनै त्यस्तो अपराध छ, आपराधिक गतिविधिमा संलग्न व्यक्ति छ भने पार्टीको उसमा ढाकेर नराख्नु, उहाँहरूलाई आम माफी होइन, पार्टीको छाता नओढाइदिनुहोस्।
आम माफी गर्न हुँदैन। एकदम। अब जेनजी आन्दोलनमा भएका जुन गतिविधिहरू भएको छ 24 गते लगायत होइन, जति पनि आरोपितहरू छ उहाँहरूलाई मुद्दा फिर्ता गर्ने कुराहरू भइरहेछ यति बेला, कतिको सान्दर्भिक छ यो अधिवक्ता साहब?
यस्तो छ, जेनजी आन्दोलनको हकमा
हजुर
यही व्यक्ति यसैले यसो गर्यो भने त तत्कालीन सरकारको सबैभन्दा ठुलो गल्ती तत्कालीन सरकार। तपाईँको के हुन्छ भने यो सरकारको तत्कालीन सेना प्रमुखलाई कारवाही गर्नुपर्छ, तत्कालीन प्रहरी प्रमुखलाई कारवाही गर्नुपर्छ र तत्कालीन सशस्त्र प्रहरीको प्रमुखलाई कारवाही गर्नुपर्छ।
हजुर, प्रहरी प्रमुख प्रमुख
जति चाहिँ जलेर क्षति भएको छ त्यसको क्षतिपूर्ति उहाँहरूबाट उठाउनुपर्छ। र विशेष प्रहरी भन्छ नि तपाईँको, गुप्तचर प्रहरी भन्छ नि, गुप्तचर प्रहरी प्रमुखले मेरो देशमा यस्तो हुँदैछ भने सिआइडी पुलिसलाई थाहा हुन्छ हुँदैन?
एकदम एकदम
सुरक्षा सम्बन्ध गर्नुपर्छ कि पर्दैन? तत्कालीन मन्त्रीमण्डलले चाहिँ त्यो कुरो चाहिँ याद गर्नुपर्छ कि पर्दैन?
एकदम।
सिंहदरबारमा आर्मी बटालियन छ, रक्षा मन्त्रीले के हेरेर बस्नु?
हजुर हजुर,
सिंहदरबार जल्दा त्यो आर्मी बटालियन के हेरेर बस्यो? सर्वोच्च अदालतमा 100 जना भन्दा बढी प्रहरीहरूको घेरामा रहेको सर्वोच्च अदालत जल्दा ती 100 जना प्रहरीले के हेरेर बस्यो?
हजुर,
त्यो आदेश अदालत जल्नु तपाईँ हाम्रो चाहिँ नि सम्पत्ति जल्नु होइन, तपाईँ हाम्रो इज्जत मान प्रतिष्ठा जल्नु होइन।
पक्कै पनि पक्कै पनि।
राज्यको सम्पत्ति जलाउनु कसको को हो? त्यो नियन्त्रणमा बसेर खाएका ती प्रहरी, ती चाहिँ नि सैनिकहरूले, ती सशस्त्र प्रहरीहरूले चाहिँ नि जिम्मा लिनुपर्छ पर्दैन?
हजुर, ती प्रमुखहरूलाई के अरे बालेन सरकारले कारवाही गरेको राडारमा तान्न सकिएन।
र तान्नुपर्छ तान्छ, तान्नुपर्छ तान्छ।
अधिवक्ताज्यू, यति बेला जस्तो भनौँ न बालेन सरकारले गणतन्त्र विरोधी र संविधान विरोधीहरूलाई जन्मकैद अर्थात् 25 वर्षसम्मको सजाय भनेर कैद तोक्ने भनेर चाहिँ अब यो व्यवस्था पनि विनियम ल्याउन लागेको भन्ने हल्ला चलिरहेछ। के हो वास्तविकता यसको?
यो हल्लाको भरमा कुरा नगरौँ। भोलि आइसकेपछि, कानुनमा आइसकेपछि, संविधान परिवर्तन भएर चेन्ज भएर आइसकेपछि भोलि त्यतिखेर जे आउला होइन, आइसकेपछि त्यसको मिठोपन तितोपन सबै हामीले बोलाउला।
हजुर, होइन आइ नै सकेपछि त सकिगयो त फेरि अधिवक्ताज्यू।
एकैचोटि आउँदैन त्यो पनि। भोलि चाहिँ तपाईँको चाहिँ संविधान सभामा पेस हुनु पर्यो, माथिल्लो सभामा जानु पर्यो, राष्ट्रपतिज्यू कहाँ जानु पर्यो।
हजुर हजुर,
एकैचोटि आउने
होइन राजावादीहरू त त्रास त्रासमा छन् यतिखेर, सामाजिक सञ्जालमा बोल्न थालेको अवस्था छ।
एकैचोटि आउने चिज होइन कि एकैचोटि आकाशमा दर्केको पानी र एकैचोटि असिना आए जसरी आउने चिज होइन।
प्रक्रियागत हिसाबले जाने कुराहरू
त्यो एउटा गतिशील तरिकाले पहिले संसदमा पेस हुन्छ, संसदबाट माथिल्लो सभामा जान्छ, माथिल्लो सभाबाट राष्ट्रपतिसम्म जाँदा जनतालाई घात हुने, राष्ट्रलाई असर गर्ने र भोलि मर्का पर्ने काम त कसैले पनि कसैलाई गर्दैनन् नि।
एकदम।
भोलि अहिले हिजो तपाईँको खुमबहादुर खड्काजीले एउटा शब्द भन्नुभएको थियो, तत्कालीन उसो ल्याउँदाखेरि कानुन चेन्ज गरेर जुन यो उहरू सम्बन्धी ल्याउँदाखेरि आफै गृहमन्त्री हुँदा उहाँले के भन्नुभएको थियो भने यो ऐन त हामीले ल्यायौँ, भोलि यो ऐनको सिकारी हामी आफै बन्नुपर्छ भन्नुभएको थियो।
हजुर, एकदम एकदम।
त्यो पछि त्यही ऐनको कारणले उहाँ आफै जेल जानुभयो
जानुभयो भ्रष्टाचारी मुद्दामा हो।
हो, भ्रष्टाचारी मुद्दामा।
हजुर
यस्ता केसहरू धेरै छन् कि त्यसकारण त्यहाँ पनि विद्वानहरू हुनुहुन्छ, विद्वत्ताको चाहिँ हामीले कदर गर्नुपर्छ। असर जनतालाई असर गर्ने खालका र नराम्रा कानुन विरोध त प्रजातन्त्रमा विरोध गर्न पाइन्छ त,
एकदम। लोकतन्त्रमा तपाईँको खुलेर विरोध गर्न सबै चिजको पाइयो,
गर्न पाइन्छ, तर व्यक्तिगत आक्षेप र व्यक्तिगत लाछना लगाउन पाइँदैन।
पाइएन,
कुरो बुझ्नु भने कसैलाई रिसिभी साध्न पाइँदैन।
एकदम पाइँदैन, पाइँदैन,
कानुन सम्मत रूपमा कानुनी हिसाबमा कसैले गरेको गल्ती छ भने त्यो गल्तीलाई चाहिँ के गर्ने, कोट्याउनु औँल्याउन पाइयोस्।
औँल्याउन पाइएन। अधिवक्ताज्यू, जाँदा जाँदै तपाईँको बालेन सरकारको कामलाई तपाईँ कतिको रेटिङ गर्नुहुन्छ?
मैले त 100मा 100 दिन्छु, 100 दिन्छु किन 4 GPS किनभने उहाँ देश बनाउन आउनुभएको एउटा इन्जिनियर हो।
100मा 100 दिनुहुन्छ, तपाईँ सेटिस्फाई हुनुहुन्छ?
उहाँले जुन देशको लागि हेर्नुहोस् 35 वर्षसम्म अधोगतिमा लागेको चिजलाई सम्हालेर त्यही लेभलमा 35 वर्षको अगाडिको लेभलमा ल्याउन ठुलो कठिन छ सर।
चुनौती छ, हो।
आएको 100 दिनमा 35 वर्षको उसलाई ल्याउन सकिँदैन।
हजुर एकदमै हो।
उहाँले आएर हेर्नुहोस्, सबै चाहिँ झोला बोकेर हिँडेका नेताहरू, खल्तीका नेताहरूलाई पोलिटिकल नियुक्ति दिने ठाउँमा अहिले विज्ञापन गरेर विज्ञापनको आधारमा
हजुर हजुर
योग्य व्यक्तिहरूलाई योग्य व्यक्तिको ठाउँमा राखिएछ
एकदम।
हो।
यति बुझौँ, सुशासनमा तपाईँको धेरै कामहरू हुँदैछ।
सुशासनमा हुँदैछ। तपाईँ कहीँ पनि हिजो तपाईँको एमालेको कुनै नेताले भन्नुभएको थियो तिम्रो गाउँमा बजेट लानुपर्छ भने पहिले आएर 10% के गर, अर्थमन्त्रीलाई भेटेर 10% भेटी चढाऊ अनि तिम्रो गाउँको लागि भेटी जान्छ भनेर हिजो एमाले नेताले भने होइन, भने हो कि होइन?
हजुर
प्रश्न भनेको थियो नि। अहिलेको कुन मन्त्रीले कुन सांसदले कहीँ ल हामीलाई कमिसन बापत यति ल्याऊ भनेर कुन कार्यकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले भनेको छ?
हजुर
स्वर्णिम वाग्लेजीले कहीँ भ्रष्टाचारको भएको कुरो ल्याउनु भयो भने ल मेरोबाट कहीँ भ्रष्टाचार नभएको रहेछ, कहीँ के भएको छ भने म मेरो पदबाट अहिले नै राजीनामा दिन्छु बोल्नुभयो कि भएन?
बोल्नुभयो। हजुर।
सुशासनको हकमा के छ भने यो सरकार यो 5 वर्षमा यो देश धेरै चेन्जेबल हुन्छ। बालेन प्रधानमन्त्री बन्नुभयो भने
अब भौतिक मन्त्रीज्यूले तपाईँको चाहिँ प्रदेशका मन्त्री मेयर काम नगर्नेलाई चाहिँ हामी थुन्छौँ, कारवाही गर्छौँ, ठेकेदारहरूलाई खुट्टा भान्छौँ, यो कतिको जायज छ? फेरि कानुन त्यही छ।
तपाईँको हेर्नुहोस् भ्रष्टाचार गर्ने ठेकेदारहरू तपाईँको हेर्नुहोस् सरकारबाट निकासा लिएर गएर यिनीहरूले चाहिँ जुन काम नगरेका ठेकेदारहरू छन् तिनलाई त कारवाही गर्नु त जायज हो। जनताको तपाईँको करबाट उठाएर ल्याएर बजेट दिएको पैसालाई तपाईँ हेर्नुहोस् त, मुगलिङ नारायणघाट खण्ड, नारायणघाटदेखि तपाईँको बुटोल खण्डले कति शास्ति दियो जनतालाई।
एकदम एकदम।
अहिले मुगलिङ तपाईँको नौबिसे खण्डमा हेर्नुहोस् कति समस्या छ,
हजुर हजुर।
जनतालाई कति गाह्रो छ। ठेकेदारले अन टाइममा काम गरिदियो भने के हुन्छ? बालेन्द्र हिजो चाहिँ बालेन शाह हिजो काठमाडौँ महानगरपालिकाको मेयर नहुँदाखेरि तपाईँको यहाँबाट हामी बालाजुबाट 3 पिप्लेसम्म जान सक्दैन थियो हो। जब उहाँ मेयर भएर आउनु भएपछि उहाँले के भन्नुभयो, मेरो चाहिँ नगरपालिकाभित्रको फोहोर लाने बाटो हो, तुरुन्त ठेकदारले 15 दिनभित्रमा बाटो बनाएन भने ल्याएर थुन्छु भनिदियो उहाँले।
हजुर, काम पनि भयो।
काम पनि भयो। के हुन्छ भने एउटा शासक, शासन गर्ने एउटा चाहिँ व्यक्ति, राष्ट्रको मुख्य व्यक्ति क्यापेबल भइदियो र योग्य भयो भने त्यो देश योग्य नै जान्छ।
अनि अभिव्यक्तिमा पनि अलिकति पोलाइट त हुन पर्ला नि, नम्रता।
यो देशका प्रधानमन्त्री 8 क्लास पास गरेका व्यक्ति देशको प्रधानमन्त्री भएका थिए, अनि तिनको के भिजन थियो?
हजुर,
तिनको गफ र भाषणभन्दा केही थिएन, तिनको भिजनै केही थिएन, कसरी कुम्ल्याउने, कसरी भ्रष्टाचार गर्ने। तर बालेन शाहको भिजन के छ भने देशको इन्जिनियर हो के, एउटा आर्किटेक्ट इन्जिनियर के, मैले कसरी बनाउनु पर्छ, यो बनाउँदा के हुन्छ कसो हुन्छ भनेर उसले एस्टिमेट गरेर बनाउन सक्ने छ। यो देश 5 वर्षमा नेपाली जनताले चाहे बमोजिमको देश बन्छ, हुन्छ, कन्फर्म हुनुहोस्, बालेन सरकार डग्दैन।
राष्ट्रियताको मामलामा एकदम अगाडि रहन्छ।
राष्ट्रियताको मामलामा बालेन शाहले हिजो चुच्चे नक्साको चाहिँ पहिलो फोटो लिएर नगरपालिकामा टाँस्ने बालेन्द्र शाह होइन,
हजुर,
पक्कै पनि।
सीमाको विषयमा माफी माग्नु पर्दैन अभिव्यक्तजी।
तपाईँलाई के को बारेमा माफी माग्नु पर्यो? सीमाको बारेमा हिजो सुशील कोइराला प्रधानमन्त्री हुँदा नि यो चर्चा आएको, सुजाता कोइरालाले पनि हिजो बोल्नु भएको थियो, हामीसँग प्रष्ट प्रमाणहरू छ। त्यतिखेर कसैले विरोध नगर्ने, मेरो एक चिम्टी माटो पनि मैले इन्डियालाई दिन्न र इन्डियाको एक चिम्टी माटो पनि मलाई चाहिँदैन भनेर भन्दाखेरि माफी माग्नुपर्छ देशको प्रधानमन्त्रीले।
यहाँ
देशको समस्या, मित्र राष्ट्रहरूसँगको समस्या हामी तेस्रो राज्यलाई बिचमा राखेर हामीले आपसी सहमतिमा के गर्छौँ, मिडिएटरको बिचमा हामी समस्या सोल्युसन गर्छौँ भन्नु के नाजायज हो?
अब त्यो प्रक्रिया छिट्टै अगाडि बढ्ला।
बढ्छ। परराष्ट्र मन्त्रीज्यूले बोलिसक्नु भएको छ, प्रधानमन्त्रीज्यूले आदेश गरिसक्नु भएको छ, परराष्ट्र मन्त्रीज्यू यसमा चाहिँ अगाडि बढिसक्नु भएको छ।
अब छिट्टै नै नेपालले मिचेको भूमि भारतलाई दिन्छौँ, भारतबाट मिचेको छ भने नेपालले लिन्छ।
हामी आउँ जस्ताको तस्तै, हामी सीमा विवाद हुँदैन, दुधको दुध पानीको पानी हुन्छ।
सीमा विवाद।
हाम्रो देशबाट हामी अर्काको एक इन्च माटो पनि लिँदैनौँ, हाम्रो एक इन्च माटो पनि लिँदैनौँ। यसमा
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
प्रचण्डको त सोध्नै भएन।